छ यति।
कति ल्याउँछु भन त? फेरि नाक फुटाइदियो न दामी दामी। तिम्रो आज चाहिँ जापान आएदेखिको चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो रेस्टुरेन्टमा। यहाँ जुन चाहिँ भ्युज चाहिँ 5 पनि आउँदैन, अनि प्रमोसनको कुरा गर्नु पऱ्यो मैले। ल, मजा आउँछ आउँदैन?
त्यो त तिमी।
के खानेकुराहरू मगाइहालेँ। अब भाँडा छ कि छैन यता? भाँडाहरू धुनलाई छ कि छैन? होइन उछाल। Hello guys, welcome to my vlog. सबैलाई गुड मर्निङ। आजको बिहानको सुरुवात पानीसँगै मेरो नि सुरुवात भइसक्यो। म चाहिँ खाना खाएर टक्क फ्रेस भएर आज जे हो 5-6 दिनमा फ्रेस फ्रेस फिल हुँदैछ, किनभने त्यो दाँतको समस्या जो थियो त्यो चाहिँ आज ठिक भएको छ। भिडियो बनाउँदैछु, भिडियो बनाउने चक्करमा यहाँबाट मोबाइल खस्यो भने फेरि बर्बादै हुन्छ यार। मैले यो मोबाइलको इन्सुरेन्स, त्यो इन्सुरेन्स नि हटाइदिएँ। अब फेरि मोबाइललाई के भयो भने त फेरि घरबारै डुब्छ मेरो त। के भन्छ, मैले चाहिँ अब के भन्छन् उसको लागि ब्लगिङको लागि माइक मगाएको थिएँ मैले। के माइक त्यो हुन्छ नि त मोबाइलमा, जो मोबाइलमा कनेक्ट गरेर बोल्नेवाला एउटा माइक, अनि ब्याग एउटा पछाडि हाल्नेवाला ब्याग, अनि एउटा मोबाइलको स्ट्यान्ड मगाएको थिएँ। अब के भन्छ, प्रोफेसनल ब्लगिङ सुरु गर्नु पऱ्यो, प्रोफेसनल ब्लगर हुनु पऱ्यो। अब यही हो नि त, अब चाहिने त चाहिने नै हो। अनि सुरु गर्ने भनेको राम्रैसँग सुरु गरौँ, सुरु गरिहालेँ। अब लामो समयसम्म चलाउनलाई अब सबै कुराहरू सबै त जुटाउन नसकिएला, तर स्टेप बाई स्टेप कन्डिसन अनुसार समय अनुसार थोरै थोरै कुराहरू जोडाउनु पर्ला। चाहिँ केटाहरू भेटौँला। आज चाहिँ मेन समस्या छ गाइस, क्लासमा भिडियो बनाउन सकिन्न होला, किनभने आज स्कुलमा हाम्रो N4 को इक्जाम हुन्छ। N4 को इक्जाम भनेमा N4 लेभलको इक्जाम त्यतिकै त्यो कति आउँछ कसको कति आउँछ भनेर टेस्ट लिन्छ उनीहरूले हुन्छ। अनि टेस्ट जाने बित्तिकै मोबाइल हुने सेन्सीहरूले त्यो सेन्सी सर म्याडमहरूले लगेर जान्छ। अनि फेरि हाम्रो इक्जाम सिधेपछि हामीले अफिसबाट आफ्नो मोबाइल लिएर आउनुपर्छ। त्यो कार्ड सार्ड दिएको हुन्छ आफ्नो मोबाइलको, अनि त्यही अनुसारको हुन्छ। अनि मोबाइल क्लासमा भिडियो बनाउनु मिल्दैन। अरू दिन पनि मैले भिडियो बनाउने भनेको क्लास भएको बेला होइन, यो क्लास जतिखेर ब्रेक हुन्छ नि, ब्रेक हाम्रो कतिखेर 5 मिनटको, कतिखेर 10 मिनटको, टोटल दुईवटा 5 मिनटको अनि एउटा 10 मिनटको, 20 मिनटको ब्रेक हुन्छ हाम्रो 3.5 घन्टामा। 3.5 घन्टा हो र यार, कति बजीदेखि 1:40देखि 5 बजीसम्म भनेको चाहिँ एक लागि 2 भयो, 3 4 5, 3:20, 3:20, 3 घन्टा 20 मिनट भने चाहिँ 20 मिनट गयो, 3 घन्टा, 3 घन्टा क्लास हुन्छ। हाम्रो क्लासको टप्पर, हाम्रो क्लासको टप्पर हो कि उसले आज सबै टप हानिदिन्छ, सबै उसले आउँछ। आज चाहिँ टेस्ट भएकाले मैले ब्याग नलिकन आएको छु। टप्पर, टप्पर के अरे नवराज, क्लासको टप्पर नवराज, नवराज भण्डारी, नवराज बुढानी कण्ठ, के बुढानी कण्ठ नवराज बुद्ध हो सायद तिम्रो नाम, नवराज बुद्ध होइन? दिदी, आजको इक्जामको तयारी कस्तो छ तपाईँको? ठुलो आवाजले बोल्नु न। ओ 17 प्रो म्याक्स। अब काठमाडौँमा 1 करोडको घर किनिसक्यो उहाँले ह्यान्ड क्यास गरेर। मोहन बाबु, इक्जामको तयारी कस्तो छ?
ए
इक्जाम भन, इक्जाम यही होइन।
यति छ यति।
कति ल्याउँछु भन त 180मा?
180मा लगभग 81 आउँदैन के?
कति? 82?
100 क्रस हुन्छ।
वा, ल तिमीलाई गुड लक।
गुड लक भयो नि ब्याड लक भयो नि गर्ने इक्जाम।
वा वा, सबैजना मोबाइल हाल्नु त। यहाँ 3वटा आयो त हाम्रोमा। अब यसमा मोबाइल सोबाइल हालेर सबैजना स्कुलमा जम्मा गर ल। के को दामी? नान्नी दामी, नान्नी दामी। फेरि नाक फुटाइदियो न दामी दामी। तिम्रोमा मैले हिजो इरर हालिदिएको छु तिम्रो फेसमा, तिम्रो फेसमा पुरा इरर आयो, तिमीलाई केही देखिँदैन।
हेलो, छिटो छिटो हाल, छिटो छिटो हाल। त गाइस, तपाईँहरूले चाहिँ सोच्दै हुनुहुन्छ होला म चाहिँ राति राति कहाँ घुमिरहेको छु आज काम छुट्टी भयो भने। आज चाहिँ हामी यसो नेपाली रेस्टुरेन्टतिर आएको थियौँ यसो खाना खानलाई। खाना भन्दा नि के मोमो खाने मन लाग्यो मेरो मित्रलाई, त्यही भएर यसो मित्रलाई मोमो खुवाउनलाई आइदिएको म। अब हेरौँ आज चाहिँ जापान आएदेखिको चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो रेस्टुरेन्टमा या जुनसुकै ठाउँमा गएर नि खाना खाएको, त्यो मोमोसम्म खाएको, तर खाएको थिएन आजसम्म। हामीले चाहिएको कुराहरू रुममै लगेर रुममै गर्थ्यौँ हामीहरू। हेरौँ आजको एक्सपिरियन्स चाहिँ कस्तो हुनुहुन्छ होला, तपाईँलाई पनि देखाउने छु, तपाईँ पनि हेर्नुहोस्। आज चाहिँ हेरौँ कस्तो हुन्छ, राम्रो हुन्छ कि हुँदैन, अनि किन आयो होला जस्तो लाग्छ कि आएर राम्रै लाग्यो ठिकै गऱ्यो जस्तो लाग्छ। र महँगो चाहिँ महँगो नै हुन्छ, तर किन आयो भन्ने लाग्छ मनमा, मैले नभने पनि लागिहाल्छ, पैसा महँगो हुन्छ नि त, त्यही भएर। वाच हेर्नु होला तपाईँहरू। ल, के भन्न चाहनुहुन्छ तिमी मित्र भन, मित्र भन त, तिमी के भन्न चाहनुहुन्न? र म चाहिँ रेस्टुरेन्टमा आएको थिएँ, रेस्टुरेन्टमा गएर एकछिन सोध्नु पऱ्यो। म चाहिँ तपाईँको त्यो रेस्टुरेन्टलाई प्रमोसन गरिदिन्छु, मलाई चाहिँ के मिल्छ भनेर सोध्नु पऱ्यो। भ्युज चाहिँ 5 पनि आउँदैन, अनि प्रमोसनको कुरा गर्नु पऱ्यो पहिले। ल, त्यहाँ मेन्यु मिलिसक्यो, अब मेन्यु हेर्नु पऱ्यो अनि कुन खानु पऱ्यो। यत्रो यत्रो महँगो छ, के खाने तपाईँहरूले भन्नु त। पानीपुरी 500को।
अहिले भिडियो बनाउनु भोइस ओभर पाखाएर हुन्छ अहिले बनाइदिन्छु।
लाल त ठिक छ मान्छेले। दाइ, यो पानीपुरीमा कतिवटा पिस मिल्छ?
10 पिस भयो।
ठिकै हो यो पनि। अब चटपटी पनि 500को छ, मोमो 700को छ, फ्राई मोमो।
र मोमोमा हाम्रो यहाँ भएकोभन्दा बाहेक भनेको चाहिँ त्यहाँ नर्मल मोमोहरू भयो होइन, फायर मोमो, चिल्ली मोमो, त्यो सुप मोमो र फ्राई मोमो, अर्को एउटा भट्टी मोमो भन्ने अहिले नयाँ उ गराएको छ। त्यो चाहिँ तातो सुपवाला हुन्छ है भट्टी मोमो।
मोमोमा कतिवटा पिस हुन्छ? ए, झोल मोमो छैन दाइ?
झोल मोमो छ, तातो सुपवाला चाहिँ त्यही भट्टी मोमो भनेर छ अहिले।
ए, सुप मोमो।
अनि एउटा चाहिँ यो फायर मोमो भनेर छ, यो आगै बालेर लिएर आइदिने खालको यो। त्यो चाहिँ 800, भट्टी मोमो चाहिँ 1000।
फ्राई। के के खाने मनोज तिमी गर त बाबु, छिटो गर त। यो सुप मोमो दुइटा ल्याइदिनु।
त्यो चाहिँ उसकोमा हुन्छ नि फेरि यो के चिसो कि त्यो झोल।
केमा? झोल चिसो मजा आउँछ आउँदैन?
अँ त्यो त तिमीहरूलाई पत्ता लाग्छ, तातो खाने, तातो खाने कि
ए ठिक छ, एउटा दुइटा यो ल्याइदिनु।
हजुर
एउटा मगाउने दुइटा मगाउने। यो पिरो पाला हुन्छ कि सुप कस्तो हुन्छ?
अनि पिरो त तिमीले पिरो खाने भए पिरो हालिदिइहाल्छ नि त्यो त।
ए एउटा यो अनि
पिरो खान्छौ?
उसले खान्छ, मैले खान्छु।
पिरो अहिले उत्तिकै ल्याइदिनु। अनि पिरो मिल्छ मिल्दैन त्यस्तो?
ओके ओके, छुट्टै गराइदिन्छु। पिरो हल्का चाहिँ नर्मल अचारमा पिरोहरू अलिअलि तपाईँले हेरेर अर्को एक्स्ट्रा पिरो हालिदिन्छु ल।
दुइटा यो अनि एउटा यो, एउटा यो।
हजुर, दुईवटा यो, एउटा नर्मल एउटा फ्राई होइन? ओके भाइ।
अरू नमिमनमा के छ दाइ? लस्सीको छैन, मेन्यु छैन?
यसमै छ त लस्सी।
आज पहिलोचोटि जापान आएको 9 महिना भइसक्यो।
कुन गएको तिमी?
म निचे।
निचे लस्सी, प्लेन लस्सी, म्याङ्गो लस्सी छ, पाइनएप्पल छैन, पाइनएप्पल खायो कोकोनट छ, बनाना छ।
के खाने मनोज? ओइ
खाने लस्सी,
गेम नै खेलेर किन
लस्सी खाने हो क्या?
के खाने भन्न तँलाई के के मन पर्छ धेरै गई?
मलाई खाने लस्सी र मगाएको।
मलाई म्याङ्गो लस्सी।
म्याङ्गो लस्सी एउटा।
गाइस, बिल चाहिँ फाडिसक्यो। आजको बिल एक महिनासम्म फाड्छ फाड्छ।
पानी खाने हो ल।
चारवटा मोमो, तिनवटा मोमो, एउटा फ्राई मोमो,
अब अरू अरू भने त्यत्तिकै फाल्टु खर्च उडाएको होइन, तर के के कुराहरूमा बचाएर पैसा बचाएर के के सेभ गरेर अब चाहिँ भिडियो बनाऊँ भनेर भिडियो र के राम्रो बनाऊँ भनेर गरेको।
फ्राई मोमो होइन।
तपाईँहरूलाई लाग्ला जापान गएर पैसा उडाइरहेको, त्यस्तो होइन। अब खानेकुराहरू मगाइहालेँ। अब भाँडा छ कि छैन यता?
के
भाँडाहरू धुनलाई छ कि छैन? के हेर्नु पैसा छैन यता आएर एउटा काम मात्र छ, फेरि के हेर्नु भाँडा धुनु पर्ला अब। दाइ
भिडियो
भर्खर भर्खर
यसरी तिम्रो आफ्नो हो, प्यासन हो,
भ्लग भ्लगिङ, त्यही भ्लगकै चक्करमा आज आइयो।
राम्रो छ नि त।
तर त दाइ चाहिँ यो चाहिँ बियरको ग्लासमा जुस आयो, ओनियन।
आता रसी।
भनेको
अहिले एकछिनमा मोमोहरू आउँदैछ, अनि उतिखेर पानी नै खाएर पेट भर्नु पऱ्यो। अनि उतिखेर मोमो देखेरै पेट भर्नु पर्ला, फेरि भन्नु पर्ला भयो त हामीहरू खाँदैनौँ पैसा छैन भन्नु। आज भाँडा धुनुपर्छ यार, जसरी नै भाँडै धुनुपर्छ त, पैसा छैन। ल त मैले खाएँ ल गाइज, नरिसाउनु होला। अब तिमी नरिसाउ ल, खाइदिन्छु ल म।
दुईवटा सिद्धो। अब मोमो चाहिँ सिद्धो, चटनी बाँकी रह्यो। अनि यसलाई चाहिँ प्लास्टिकमा हालेर लगाउनु पऱ्यो होइन। उछाल पुग्यो देखिँदैन भाइ, गलत सिन हो गया भाइ साहब, इधर गलत सिन। अब यसो मोमो चाहिँ सिद्धो भएको चाहिँ यही हो। अब चाहिँ दाइले नयाँ पनि ल्याउनु भयो, यो पुरानोलाई साइड नयाँ आयो। वाउ, औसी कति राम्रो, कति राम्रो देखिँदैछ देखिँदैन। अब खाएर यसो टेस्ट गरौँ ल, यसको खाएर हेरौँ मलाई।
यो के हो थाहा?
यो त्यो ऊ प्याज होइन, ठिक छ, ठिक छ,
Look at that.
रमाइलो छ गाइस। आउनुहोस् तपाईँ पनि खान चाहनुहुन्छ भने मसँग।
इतादाकिमासु।
इतादाकिमासु। एक प्लेट खाइसक्यो, अनि त्यसपछि इतादाकिमासु अरे यसको। मजा आयो। अब यहाँ पनि नयाँ पनि आइसक्यो। अरे कति खानुहुन्छ कि दाइ तपाईँ? कति खानुहुन्छ गाइस तपाईँ? आउनुहोस्, स्पेसल्ली तपाईँलाई अफर छ एउटा। मेरो बाबुले खाँदैछ, पुरै खाइन्छ भनेर सोचेर मगाएको, मेरो त एउटा खाने बित्तिकै ओभर भइसक्यो त। सबैसँगै आयो भने पनि थियो नि होइन, सबैसँगै आएको भए कति राम्रो हुन्थ्यो होइन भिडियो। उसको मित्र आएन अरे नवराज। नवराज तिमी किन नआएको? ऊ रिसाइरहेछ। नवराज सुन्यौ तिमीले? तिमी नआएर म मनोज रिसाइरहेछ अरे। त फाइनली फाफो फाफो गर्दै गर्दै सकियो। अब उसको लास्ट लास्ट बाइट जाँदैछ। यो सस लानु सस। अब टमाटर चटनी गाह्रो भयो, गाह्रो भयो, टन्नै खाइयो, गाह्रो भयो। अब कसरी जाने होला रुम? बुढी नै हलाउन सकिनँ अब त यार। आयो आजबाट आउँछ फेरि तिमी? पैसा छैन? तिमी त दुईवटा काम गर्छौ रे बाबु, फेरि किन छैन तिमीसँग पैसा?
हामीले एक दिन जाने
अब हामीले खाइसक्यौँ गाइस, अब जानु लाग्यो, जानु पऱ्यो। अहिले दाइलाई भाँडा छ कि छैन सोध्नु पऱ्यो। भाँडा भएपछि पैसा चाहिँदैन, भाँडा नभएपछि पैसा चाहिन्छ होला। दाइ खाना खाइयो, अब चाहिँ भाँडा धुने ठाउँ कहाँ देखाइदिनु।
धन्यवाद।
कता हो दाइ भाँडा धुन जानुपर्ने? पछाडि। अब खाना त खाइयो, पैसा नभएर भाँडा नै धुनु पऱ्यो। अब भाँडा त धोइएन, तर त्यही पनि पैसा नतिरिकन आयो हामीहरू। दादाको दबदबा यस्तै छ कि पैसा नै तिर्नु पर्दैन कि जहाँ गए पनि। फेरि आफ्नै दाइ पनि दाइ हुनुहुन्छ होला, आफ्नै दाइ कि यताको ओनर भनेको आफ्नै दाइ, आफ्नै नेपालको मान्छे। त्यही भएर आफ्नै मान्छे भएपछि आफ्नै पैसा दिने कि मैले पैसा नदिकनै आएको म। अब चाहिँ रुममा जानु पऱ्यो, यसो टक्क लगाएर खाइयो, टन्न खाइयो। अब साइकल पनि चलाउन सकिन्छ कि सकिँदैन भन बाबु। ल भन त तिम्रो एक्सपिरियन्स कस्तो भयो अब भन त तिमी कस्तो भयो? त्यस्तो मात्र तिम्रो नाकको कपाल देखिँदैछ, तिमी किन काट्न सक्दैनौ?
एकदम एकदम।
सक्दैनौ तिमी काट्न? त गाइज आजको एक्सपिरियन्स चाहिँ ठिकै भयो भनौँ, त्यति ठिकै ठिकै लाग्यो, खासै त्यति रमाइलो पनि भएन, ठिकै ठिकै लाग्यो लाग्नु त। अनि कति जुन जुलाई कति 17 तारिकमा रतन कार्की आउने रे? कतिमा? जुलाई 17 तारिकमा ओकिनावा नाहा भन्ने ठाउँमा रत्न कार्की आउँदैछ। रत्ने नाके भाइ, के अरे?
म त पिकनिकको बारेमा भन्दा।
अब रत्ने भाइलाई यसो गर्नु पऱ्यो, भेटघाट हान्नु पर्ला टाइम भएपछि। जुलाई हो यार, यो महिना कुन जुलाई हो? जुन? ए त्यसपछि अर्को महिना, ठ्याक्कै अर्को महिनामा रत्ने आउँछ अरे। अनि त्यसपछि रत्नेलाई भेटेर यस्तो भिडियो बनाउनु पर्ला रत्नेसँग। के भन्छ नि उता चाहिँ के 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 अफर नि चलाएर रहेछ, त्यही भएर आउँछ होला है।
सबै कुरा भन्नु हुँदैन अरूको बारेमा। त्यही भएर हेर्दै गर्नु होला। त्यो दिन म यदि मेरो काम र छुट्टीबाट मलाई टाइम मिल्यो भने फेरि म गएर बनाइहाल्छु भिडियो। अनि बाई the way, आज चाहिँ ठिकै लाग्यो, ठिकै लाग्यो। आजको भिडियो हेरेकोमा अनि आज पनि तपाईँलाई धेरै धेरै धन्यवाद। अब भेटौँला भोलिको भ्लगमा। Good night guys, see all.